चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति को हुन्? Yuri Gagarin, Neil Armstrong, Anousheh Ansari र डेनिस टिटो तपाईको लागि अप्सन रहेका छन्। यसको सही उत्तर रहेको छ option number B, Neil Armstrong चाहिँ चन्द्र धरातलमा पाइला टेक्ने प्रथम व्यक्ति रहेका छन्। त्यसै गरी अन्तरिक्षमा पुग्ने प्रथम व्यक्ति चाहिँ युरी गागरिन हुन्। ध्वनिको तीव्रता नाप्ने एकाइ कुन हो? भोल्ट, किलोमिटर, डेसिबल र युनिट। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, ध्वनिको तीव्रता नाप्ने एकाइ चाहिँ डेसिबल रहेको छ। फ्रिजमा कुन ग्यास हुन्छ? कार्बन, अक्सिजन, नाइट्रोजन र एमोनिया तपाईहरुको लागि अप्सन रहेका छन्। फ्रिजमा एमोनिया ग्यास पाइने गर्दछ। अल्बर्ट आइन्स्टाइनले भौतिक शास्त्रको नोबेल पुरस्कार कहिले प्राप्त गरेका थिए? सन् 1925, सन् 1924, सन् 1921 र सन् 1922। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, सन् 1921मा चाहिँ अल्बर्ट आइन्स्टाइनले भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्राप्त गरेका थिए। क्यामेराको आविष्कार कसले गरेका हुन्? Joseph Niepce, Marconi, JL Baird र जोन डाल्टन अप्सनहरूमा दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, जोसेफ निएसीले चाहिँ क्यामेराको आविष्कार गरेका हुन्। त्यसै गरी मार्कोनीले चाहिँ रेडियोको आविष्कार गरेका हुन् र जेएल बेयर्डले चाहिँ टिभीको आविष्कार गरेका हुन्। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? न्युटन, मेकमिलन, माइकल फ्राडे र आइन्स्टाइन भनेको छ। विद्युतका पिता भनेर चाहिँ माइकल फ्राडेलाई चिनिन्छ। रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, डेन्ड्रोलोजी भनेर भनिन्छ रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर र अल्टिमिटर तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, दुधको शुद्धता नाप्ने यन्त्रलाई चाहिँ ल्याक्टोमिटर भनेर भनिन्छ। सबैभन्दा हलुका ग्यास कुन हो? कार्बन, अक्सिजन, नाइट्रोजन र हाइड्रोजन भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबैभन्दा हलुका ग्यास चाहिँ हाइड्रोजन रहेको छ दिएका अप्सनहरूमध्ये। लुई पाश्चरको जन्म कहाँ भएको थियो? जापान, अमेरिका, बेलायत र फ्रान्स। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी, लुई पाश्चरको जन्म फ्रान्समा भएको थियो। उहाँले चाहिँ खास गरी रेबिजको भ्याक्सिन पत्ता लगाएका हुन्। पानीको घनत्व सबैभन्दा बढी कति डिग्रीमा हुन्छ? 3 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियस, 5 डिग्री सेल्सियस र 6 डिग्री सेल्सियस। पानीको घनत्व सबैभन्दा बढी चाहिँ 4 डिग्री सेल्सियसमा हुने गर्दछ। मानव स्वास्थ्यको दृष्टिले कति आवाज सामान्य मानिन्छ? 65 डेसिबल, 45 डेसिबल, 55 डेसिबल र 75 डेसिबल तपाईहरुको लागि अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 65 डेसिबल। हावाको माध्यमबाट सर्ने रोग कुन होइन? निमोनिया, दादुरा, क्षयरोग र क्यान्सर भनेको छ। एकदमै सजिलो प्रश्न रहेको छ, तपाईहरुले मिलाइसक्नुभयो होला। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, क्यान्सर रोग चाहिँ हावाको माध्यमबाट सर्ने रोग होइन। विद्युतीय तरङ्गको सिद्धान्त कसले पत्ता लगाएका हुन्? न्युटन, माइकल फ्राडे, जेजे थोमस र हर्ज भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, हर्जले पत्ता लगाएका हुन् विद्युतीय तरङ्गको सिद्धान्त। एपोलो अभियान केसँग सम्बन्धित रहेको छ? अन्तरिक्ष, परमाणुको सिद्धान्त, वनस्पति अनुसन्धान र वायुमण्डल। एकदमै सजिलो रहेको छ। एपोलो अभियान चाहिँ तपाईको अन्तरिक्षसँग सम्बन्धित मिसन रहेको छ। न्युटनले चाल सम्बन्धी प्रतिपादन गरेका नियम कति रहेका छन्? एकवटा, दुईवटा, 3 र 4 भनेको छ। यो पनि एकदमै सजिलो प्रश्न रहेको छ। तीनवटा नियम रहेका छन्, पहिलो, दोस्रो र तेस्रो गरी। त्यसै गरी अर्को प्रश्न रहेको छ, जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईले विभिन्न डरहरू र ती डर चाहिँ के को कारणले लाग्ने गर्दछन् यसको सन्दर्भमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ एरोफोबिया। एरोफोबिया के को कारणले लाग्ने डर हो त? यो चाहिँ हावादेखि लाग्ने डर रहेको छ। दुईमा दिएको छ हाइड्रोफोबिया। हाइड्रोफोबिया भनेको चाहिँ पानीदेखि लाग्ने डरलाई भनिन्छ। तिनमा दिएको छ फोटोफोबिया। फोटोफोबिया भनेको प्रकाशदेखि लाग्ने डरलाई भनिन्छ। र चारमा दिएको छ प्याटोफोबिया। यो भनेको चाहिँ तपाईँको आगोबाट लाग्ने डरलाई बुझिन्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए। अर्को प्रश्नमा पनि जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ तपाईँलाई विभिन्न वैज्ञानिकहरू र तीसँग सम्बन्धित केही विशेषताहरू दिएको छ, हामीले त्यसको आधारमा जोडा मिलाउनु पर्ने हुन्छ। एकमा भनेको छ the origin of species, यो चाहिँ तपाईँको चार्ल्स डार्विनसँग सम्बन्धित रहेको छ। दुईमा दिएको छ theory of relativity. Theory of रिलेटिभिटीको प्रतिपादन कसले गरेका हुन्? अल्बर्ट आइन्स्टाइनले गरेका हुन्। तिनमा दिएको छ प्रिन्सिपिया नामक पुस्तक चाहिँ कसले लेखेका हुन्? यो चाहिँ तपाईँको सर आइजेक न्युटनले लेखेका हुन्। चारमा दिएको छ प्रिन्स अफ एक्सपेरिमेन्ट भनेर कसलाई चिनिन्छ? माइकल फराडेलाई चिनिन्छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी। देखाएका कथनहरू अध्ययन गरी विकल्प छान्नुहोस्, कुन कुन कथन ठिक छन् भनेको छ। एकमा दिएको छ भौतिक शास्त्री स्टेफेन हकिन्सको जन्म 8 जनवरी 1942 इङ्ल्यान्डमा भएको हो। यो भनाइ चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ यिनको बहुचर्चित पुस्तकको नाम a brief history of time हो भनेको छ। यो भनाइ पनि तपाईँको सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दुवै भनाइ चाहिँ ठिक रहेका छन्। जोडा मिलाउनुहोस्। यहाँ चाहिँ तपाईँलाई विभिन्न वैज्ञानिकहरू र तिनलाई चाहिँ के को पिताका रूपमा चिनिन्छ, यसको आधारमा हामीले जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ भौतिक शास्त्रका पिता। भौतिक शास्त्रका पिता भनेर कसलाई चिनिन्छ त? सर आइज्याक न्युटनलाई चिनिन्छ। दुईमा दिएको छ विकासवादी सिद्धान्तका पिता भनेर चाहिँ चार्ल्स डार्विनलाई चिनिन्छ। तिनमा रहेको छ चिकित्सा शास्त्रका पिता, यो भनेर चाहिँ हिप्पोक्रेटसलाई चिनिन्छ। र चारमा भनेको छ रसायनशास्त्रका पिता भनेर चाहिँ रबर्ट बोइललाई चिनिन्छ। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी। सही कथनको पहिचान गर्नुहोस्। एकमा दिएको छ माइकल फ्राडेको जन्म सन् 1791 सेप्टेम्बर 22 भएको हो। यो कथन चाहिँ तपाईँको सही रहेको छ। त्यसै गरी दुईमा दिएको छ डाइनामो जेनेरेटरको आविष्कार माइकल फ्राडेले गरे भनेको छ। यो भनाइ पनि तपाईँको सही रहेको छ। त्यसै गरी तिनमा दिएको छ पाईको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक अल्बर्ट आइन्स्टाइन हुन् भनेको छ। यो भनाइ चाहिँ तपाईँको गलत रहेको छ। पाईको मान 22/7 हुन्छ भनी पत्ता लगाउने वैज्ञानिक आर्किमिडिज हुन्, आइन्स्टाइन होइनन्। त्यसैले यस प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर ए, 1 र 2 मात्र सही रहेका छन्। नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? 3 मार्च 1816, 25 अप्रिल 1947, 13 जुन 1947 र 1 अगस्त 1955 तपाईहरूलाई अप्सन दिएको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर बी, 25 अप्रिल 1947 चाहिँ नेपालले अमेरिकासँग दौत्य सम्बन्ध कायम गरेको थियो। 3 मार्च 1816 चाहिँ नेपालले बेलायतसँग दौत्य सम्बन्ध कायम गरेको थियो। त्यसै गरी यो 13 जुन 1947 भारतसँग दौत्य सम्बन्ध कायम गरेको थियो। त्यसै गरी 1 अगस्त 1955 चाहिँ नेपालले चीनसँग दौत्य सम्बन्ध कायम गरेको थियो। यी चाहिँ एकदमै महत्त्वपूर्ण रहेका छन्, तपाईँहरूले सम्झिनुहोला। सार्कको कुन अङ्गलाई नीति निर्देशक अङ्ग वा कार्यकारिणी अङ्ग मानिन्छ? स्थायी समिति, शिखर सम्मेलन, मन्त्री परिषद र सार्क प्राविधिक समिति तपाईँहरूको लागि अप्सन दिएको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी, मन्त्री परिषदलाई चाहिँ सार्कको कार्यकारिणी अङ्ग वा नीति निर्देशक अङ्ग मानिन्छ। साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र कुन हो? नेपाल, भारत, बङ्गलादेश र श्रीलङ्का भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, बङ्गलादेश साप्टा अनुमोदन गर्ने अन्तिम राष्ट्र रहेको छ। आसियानको संस्थापक राष्ट्रहरूमा तलका मध्ये कुन होइन? फिलिपिन्स, सिङ्गापुर, म्यानमार र थाइल्यान्ड। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी, म्यानमार आसियानको संस्थापक राष्ट्र होइन। सार्क सचिवालय नेपालमा राख्ने निर्णय कतिौँ सार्क शिखर सम्मेलनबाट भएको हो? तेस्रो, पाँचौँ, दोस्रो र चौथो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, दोस्रो शिखर सम्मेलनबाट चाहिँ सार्कको सचिवालय नेपालमा राख्ने निर्णय भएको थियो। सार्कको सचिवालय चाहिँ नेपालमा रहेको छ। नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र कुन हो? अमेरिका, कोरिया, जापान र भारत। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, जापान चाहिँ नेपाललाई सबैभन्दा बढी आर्थिक सहयोग गर्ने राष्ट्र हो।
संयुक्त राष्ट्रसङ्घको सबैभन्दा पछि सदस्यता पाएको राष्ट्र कुन हो? दक्षिण कोरिया, दक्षिणी सुडान, सर्बिया र पूर्वी टिमोर। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, दक्षिणी सुडान। सार्कको 18औं शिखर सम्मेलन कुन देशमा आयोजना भएको थियो? अफगानिस्तान, भारत, पाकिस्तान, नेपाल। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, नेपालमा भएको थियो सार्कको 18औं शिखर सम्मेलन। नेपाल सर्वप्रथम कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो? संयुक्त राष्ट्रसङ्घ, ई काफे, विश्व ब्याङ्क र सार्क। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, ई काफे भन्ने संस्थाको चाहिँ नेपालले सर्वप्रथम सदस्यता प्राप्त गरेको थियो। साथीहरू, तपाईहरूलाई एउटा क्वेसन सोध्न चाहे, संयुक्त राष्ट्र सङ्घ र सार्कको स्थापना कहिले भएको थियो? यसको सही उत्तर के रहेको छ तपाईहरूले कमेन्ट गर्नुहोला। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, नेपालले संयुक्त राष्ट्र सङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? सन् 1955 मार्च 14, सन् 1955 जुन 15, सन् 1955 डिसेम्बर 14 र सन् 1955 जुन 14 भनेको छ। यसको सही उत्तर हुन जान्छ साथीहरू अप्सन नम्बर सी, सन् 1955 डिसेम्बर 14मा चाहिँ नेपालले युएनओ को मेम्बरसिप प्राप्त गरेको थियो। संयुक्त राष्ट्र सङ्घका बडापत्रमा कति धारा रहेका छन्? 112, 110, 109, 111। एकदमै सजिलो प्रश्न रहेको छ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, 111वटा धारा रहेका छन्। आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? फिलिपिन्स, लाओस, थाइल्यान्ड र मलेसिया। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, लाओस आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र हो। त्यसै गरी सार्कमा चाहिँ तपाईँको तीनवटा भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, नेपाल, भुटान र अफगानिस्तान। नेपालको वर्तमान संविधान अनुसार नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था कति धारामा गरिएको छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन नम्बर सी, धारा 51 को डमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था गरिएको छ नेपालको संविधानमा। नेपालसँग दौत्य सम्बन्ध कायम भएको पहिलो राष्ट्र कुन हो भनेको छ? अमेरिका, बेलायत, भारत, फ्रान्स। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी, बेलायत। 1816 मार्च 3 मा चाहिँ सर्वप्रथम नेपालले बेलायतसँग दौत्य सम्बन्ध कायम गरेको थियो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने सबैभन्दा पछिल्लो राष्ट्र अथवा अन्तिम राष्ट्र कुन हो? तपाईहरूलाई थाहा छ भने तल कमेन्ट गर्नुहोला। सार्क सांस्कृतिक केन्द्र कुन देशमा स्थापना भएको छ? श्रीलङ्का, भारत, नेपाल, बङ्गलादेश। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए, सार्क सांस्कृतिक केन्द्र श्रीलङ्कामा पर्दछ। त्यसै गरी अर्को प्रश्नमा रहेको छ, क्षेत्रफलका आधारमा सानोबाट ठुलो सार्क राष्ट्रहरूको क्रम कुन सही हो भनेको छ। यसमा चाहिँ तपाईहरूले सार्कका देशहरूमध्ये सानोबाट ठुलो देशहरूको चाहिँ क्रम मिलाउनु पर्ने हुन्छ। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, सबैभन्दा सानो मालदिप्स, त्यसपछि भुटान, त्यसपछि श्रीलङ्का, त्यसपछि नेपाल, त्यसपछि बङ्गलादेश, त्यसपछि अफगानिस्तान, पाकिस्तान र भारत। यो चाहिँ तपाईँको सही क्रम रहेको छ सार्क राष्ट्रहरूको सानोबाट ठुलो। संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था र सो संस्था रहेको स्थानबीच जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छनौट गर्नुहोस्। एकमा भनेको छ जेनेभा। जेनेभामा चाहिँ कुन संस्थाको प्रधान कार्यालय रहेको छ त? यो चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ को प्रधान कार्यालय रहेको छ। त्यसै गरी दुईमा दिएको छ रोम। रोममा खाद्य तथा कृषि सङ्गठनको प्रधान कार्यालय रहेको छ। तिनमा छ वासिङटन डिसी। वासिङटन डिसीमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रधान कार्यालय रहेको छ। र चारमा अझ जेनेभा नै भनेको छ। जेनेभामै तपाईँको विश्व स्वास्थ्य सङ्गठनको पनि प्रधान कार्यालय रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी। अर्को प्रश्नमा भनेको छ, निम्नलिखित कथनहरूमध्ये कुन कथन ठिक होइन छान्नुहोस्। एमा दिएको छ आसियानको अवधारणा ल्याउने व्यक्ति दातुक तुङ अब्देल रहमान हुन् भनेको छ। यो भनाइ सही रहेको छ। त्यसै गरी बीमा दिएको छ इयुको सबैभन्दा कम प्रति व्यक्ति आय भएको सदस्य राष्ट्र बुल्गेरिया हो भनेको छ। यो पनि सही रहेको छ। सीमा दिएको छ क्षेत्रफलका आधारमा इयु युरोपेली युनियनको सबैभन्दा ठुलो मुलुक जर्मनी हो। यो चाहिँ होइन साथीहरू, सबैभन्दा ठुलो मुलुक चाहिँ फ्रान्स रहेको छ। जनसङ्ख्याका आधारमा चाहिँ जर्मनी हो। त्यसै गरी डीमा दिएको छ अन्तर्राष्ट्रिय न्यायालय नेदरल्यान्डको हेगमा रहेको छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय चाहिँ नेदरल्यान्डको हेगमा रहेको छ। यो पनि सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी।
क्षेत्रफलका आधारमा इयुको सबैभन्दा ठुलो मुलुक जर्मनी हो भन्ने भनाइ चाहिँ गलत रहेको छ। विक्रम सम्वत 2007 सालभन्दा अगाडि नेपालसँग कूटनीतिक सम्बन्ध कायम भएका मुलुकहरू कुन कुन हुन् भनेको छ। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी, बेलायत, भारत, अमेरिका र फ्रान्स चाहिँ नेपालसँग दौत्य सम्बन्ध 2007 सालभन्दा अगाडि नै भएका राष्ट्रहरू रहेका छन्। अर्को प्रश्नमा भनेको छ जोडा मिलाउनुहोस्। एकमा दिएको छ युरोपेली सङ्घको सर्वोच्च अङ्ग कुन हो त? यो चाहिँ तपाईँको युरोपेली परिषद रहेको छ। दुईमा दिएको छ युरोपेली सङ्घको कार्यकारी अङ्ग कुन हो त? यो चाहिँ युरोपेली आयोग रहेको छ। तिनमा भनेको छ युरोपेली सङ्घको परामर्शदार्ती अङ्ग कुन हो त? युरोपेली संसद रहेको छ। र चारमा दिएको छ युरोपेली सङ्घको न्यायिक अङ्ग कुन हो? युरोपेली न्यायालय रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी। त्यसै गरी अर्को प्रश्नमा दिएको छ जोडा मिलाउनुहोस्। यहाँ चाहिँ समूह क र समूह ख बीच जोडा मिलाउनु पर्ने हुन्छ। एकमा दिएको छ बढी जनसङ्ख्या भएको आसियान राष्ट्र कुन हो? यो चाहिँ इन्डोनेसिया रहेको छ। बीमा दिएको छ आसियानको एकमात्र भूपरिवेष्टित राष्ट्र कुन हो? यो लाओस रहेको छ। तिनमा भनेको छ आसियानको प्रधान कार्यालय कहाँ रहेको छ? इन्डोनेसियामा नै रहेको छ। र चारमा दिएको छ आसियानको सानो मुलुक कुन हो? यो चाहिँ सिङ्गापुर रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी।